नेकपा एमाले बागमती प्रदेश संसदीय दलको बैठक भर्खर हामीले सम्पन्न गरेका छौँ र यो विशेष गरेर बैठकको उद्देश्य चाहिँ नेकपा एमालेको नेतृत्वमा बागमती प्रदेश सरकार बनाउने एउटा अवसर छ। तर हाम्रो नेकपा र नेकपा एमालेको मात्रै मान्यज्यूहरूको सङ्ख्याले सरकार बनाउन नपुग्ने भएको हुनाले हामी विभिन्न दलहरूसँग कुराकानी गरिरहेका छौँ र आफ्नै दलकै कुरा नमिलेपछि अरू अन्त मिलाउन गाह्रो हुन्छ। त्यसैले अहिले हामीले बृहत पार्टी एकता र पार्टी नेतृत्वको निर्देशन अनुसार अहिले हामीले संसदीय दलको बैठकमा दलको नेताको हैसियतले पार्टीको निर्देशनमा मैले माननीय किरण थापाज्यूलाई, पूर्व स्वास्थ्य मन्त्रीज्यूलाई बृहत वातावरण बनाएर मुख्यमन्त्री बनाउनका लागि मैले प्रस्ताव गरेको छु र चाँडोभन्दा चाँडो मलाई लाग्छ यो हामी सबै दलहरूसँग, आउन सक्ने दलहरूसँग मिलाएर हामी नेकपा एमालेको नेतृत्वमा सरकार बनाउँछौँ। त्यो सरकार बनाउनका लागि नै हाम्रो यो भगीरथ प्रयत्न भइरहेको छ। यसमा पद ठुलो भन्दा पनि आफ्नो ठाउँमा पद त ठुलो हुन्छ नै, तर बृहत पार्टी एकताको अहिले आवश्यकता छ। त्यसलाई ध्यान दिएर पार्टीको निर्देशनअनुसार स्वाभाविक रूपमा म दलको नेताको हिसाबले म मुख्यमन्त्री हुने त हो, तर अहिले हामीले त्यो सबै परिस्थितिलाई ख्याल गरेर हाम्रो किरण थापा मान्यज्यूलाई चाहिँ अगाडि बढाएका छौँ।
अहिले यहाँको शुभचिन्तकहरूले चाहिँ तपाईँमाथि चाहिँ पार्टीले अन्याय गर्यो भनेर पनि सामाजिक सञ्जालमा टीका टिप्पणी गरिरहनु भएको छ, यसलाई यहाँले कसरी लिनुहुन्छ?
कसले
र अर्को कुरा चाहिँ आफ्नै दलका सांसदहरूले चाहिँ तपाईँमाथि अविश्वासको प्रस्ताव दर्ता गर्दाखेरि यसलाई तपाईँले कसरी लिनुभएको छ?
होइन, दलको त खोइ अब प्रस्ताव त खारिज भइसकेको छ, त्यसको त केही अर्थै भएन नि, होइन? त्यो त्यतातिर जाँदैन।
आधी आधी कार्यकालहरू विषय छ नि मान्यज्यू, जस्तो आधी चाहिँ हजुरले उहाँले गर्ने, आधी चाहिँ हजुर चाहिँ मुख्यमन्त्री बन्ने।
हजुर, त्यो सबै पार्टी निर्देशन नेतृत्वले जे गर्छ त्यही मान्ने हो। हामी सिपाही हौँ, त्यही सिपाही भएको हिसाबले पार्टीले जे निर्णय गर्छ त्यसअनुसार हामी जाने हो।
अहिले तपाईँमाथि जे जे भइरहेको छ त्यसमा चाहिँ पार्टीले अन्याय गर्यो जस्तो लाग्यो कि लागेन?
होइन, पार्टीले निर्देशन दिन्छ, यो काम भइसक्यो, अब अन्याय न्यायको कुरातिर नजाउँ। पार्टी निर्देशन जे हुन्छ त्यसअनुसार मान्ने पार्टी हामी सिपाही हौँ। हाम्रो 55 वर्षको राजनीति इतिहास यसरी अगाडि बढिरहेको हुनाले न्याय अन्याय भन्ने कुरा होइन, नेकपा एमालेको सरकार बनाउने हो, त्यतैतिर जाने हो, हामी त्यतैतिर उन्मुख भइरहेका छौँ। मेरो शुभकामना छ हाम्रो।
संसद दलको नेता चाहिँ तपाईँ नै भइरहने होइन त?
अन्त कहाँ जान्छ त? अनि तिम्रो कसले लाने त्यो?
अब सरकार गठनको विषयमा दलको नेताको तर्फबाट लिडिङ गरेर वार्ता हुन्छ कि?
लानै मिल्दैन नि त। नेतृत्व हामीले त्यो होइन, दल हामीले बनाइसकेका छौँ, कमिटी पनि बनाइसकेका छौँ। त्यो अलिकति हामी सबै कुरा दलको नेतृत्वले नै गर्छ र सरसल्लाह अनुसार मैले टिम पनि बनाइसकेको छु, त्यसअनुसार अगाडि बढ्छ।
Great TV.